Hello, how is going on? मलाई आज ओपिनियनको महत्त्व थाहा भयो। तिमीहरूले गर्छौ होला नि, मिडल म्यान भनेर बस्ने कि। Don't be that kind of man, जुन मलाई आज थाहा भयो। मैले आज एउटा मुभी हेरेको थिएँ, अब त्यसको रिभ्यू हेरिरहेको थिएँ, त्यसको कन्ट्रोभर्सी थियो कि त्यो मुभीमा भनिरहेको थियो रियल फ्याक्टमा भनेको भनेर, बट it wasn't. त्यो फ्याक्ट्स चेक गर्ने भने it wasn't. अनि एउटा मान्छेले भनौँ यो हुँदै होइन, this is fake movie, propaganda फैलाइरह भनेर भनौँ। एन्ड मलाई पनि त त्यो मुभी हेरेपछि त हुन्छ यस्तो हुने रहेछ भन्ने लाग्यो, बट जब मैले त्यसको भिडियो हेरेँ I was like sucked के, फ्याक्ट्स देखेर सक्ड भएँ। अनि I was really convincing by कि त्यो फ्याक्टमा अडिरहेको थियो। बट अर्को पर्सन थियो जसले त्यसले चेन्ज गर्यो कि पहिला अडिरहेको थियो, त्यसपछि पहिला होइन होइन भनिरहेको थियो, त्यसपछि हो भनिरहेको थियो। सो मैले दुईवटा पर्सन भयो भने ट्रस्ट कमा गर्ने। I will trust who claims to be एउटा कुरामा अडिरहन्छ, who stick to a thing. अनि यो म लाइफमा पनि देखेँ, यदि गर्छौ भने फुल देऊ, गर्दैनौ भने गर्दै नगर, मिडल म्यान बनेर नबस। I found that if you do masturbation, do like a devil. If you don't do, don't do. If done, do like a man, मतलब ह्युमन जसरी गर, मिडल म्यानमा नबस। यो गरेर फाइदा पनि हुन्छ, फाइदा नै हुन्न, म त गर्छु। Don't be middle man. If you go extreme or don't do it. Middle man भनेर फाइदा पनि छैन। यदि तिमी कन्टेन्ट क्रिएसनमा आउँछौ भने मिडल म्यान भनेर फाइदा छैन। कि गर्दै नगर भन, कि गर्दै गर भन। That's my point. आजको लागि बाई।